नमस्ते, welcome back. आज हामी इको फ्रेन्डली नेपाल प्राइभेट लिमिटेडमा आएको छौँ। यहाँ चाहिँ यो चाहिँ इभी स्कुटरहरू पाउँदो रहेछ है। यहाँ चाहिँ लगभग सबै चाहिँ इभी स्कुटरहरू पाउँदो रहेछ। सो यो चाहिँ लगभग 150को स्कुटर रहेछ। सो यो त भेस्पा होला, इभी होइन होला मेबी होइन, तर यो पनि इभी नै रहेछ यार, तर भेस्पा होइन, टक्क लगाएर यो रहेछ। यो सबै इभीहरू रहेछ। अनि इभी चाहिँ नेपालमा अहिले आइसकेको छ। सो यो ओपालको रहेछ, ओपाई लाइक यो चाहिँ भेस्पा टाइपको रहेछ इभी। सो आज हामी चाहिँ यहाँ आएको छौँ। यो ब्याट्री चाहिँ यस्तो हुँदो रहेछ, यहाँ हुँदो रहेछ, डाइरेक्ट त्यहाँबाट चार्ज गर्न पनि मिल्दो रहेछ। यसको ब्याट्री चाहिँ यहाँ स्कुटरहरू छ टक्क लाएर। यो चाहिँ सबै चाइनिज स्कुटरहरू रहेछ, एज you can C देख्न सक्नुहुन्छ। यस्तो साइकल जस्तो पनि रहेछ स्कुटर चाहिँ, डिफ्रेन्ट काइन्ड अफ स्कुटर रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर जे होस् त्यो चलाउँदा चाहिँ मजै आउँदो रहेछ क्या, मजै आउने रहेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ डाइरेक्ट चाबी हाल्न नि मिल्यो, अनि अर्को कार्ड पनि आउँदो रहेछ। यो भयो भने ओपन भयो होइन, इभी स्कुटर ओपन भयो। सो अब यो जेरोमा छ, पार्किङ मोडमा जान्छ, हेर्नुहोस् है यहाँनिर हो। यसलाई यो अहिले ठ्याक्क अन गर्ने बित्तिकै देखाइदिन्छु तपाईँलाई, पार्किङ मोडमा जान्छ होइन। यो अब यहाँनिर तल छ, यसलाई चाहिँ मैले मास्तिर झारेँ, पार्किङ मोडमा गयो। अब यसलाई टक्क बिस्तारै गऱ्यो भने अगाडि बढ्छ, अगाडि हिँड्यो नि त होइन। सो यसरी अगाडि हिँड्दो रहेछ। यो चाहिँ इभीको खासियत चाहिँ अगाडि हिँड्ने रहेछ। अब यसको रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ तपाईँको लगभग चाहिँ यहाँ मैले यो यहाँ हेर्नुहोस् है, यो यहाँनिर तल चाहिँ पार्किङ गरेँ, यहाँ पी भनेर देखाएको थिएँ अघि, देखाउँदो रहेछ। सो यहाँ पनि देख्न सक्नुहुन्छ ट्रिप कति हो, 51 भोल्टको ब्याट्री रहेछ यहाँनिर। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ ओपाल भन्नेमा चाहिँ यहाँनिर यो अब तपाईँहरूले सामान हाल्नको लागि, अनि यहाँनिर चाहिँ मोबाइल चार्ज गर्नको लागि हुँदो रहेछ। सो यो सिट भइहाल्यो। यसको ब्याट्री चाहिँ यहाँनिर हुन्छ, यो ब्याट्री चाहिँ यहाँनिर हुँदो रहेछ। सो यहाँनिर चाहिँ यसको ट्याक्क लाएर ब्याट्री हुँदो रहेछ। तपाईँहरूले यहाँबाट खोल्नुभयो भने यहाँ ब्याट्री पनि देख्न सक्नुहुन्छ है त। यो चाहिँ यहाँनिर रहेछ है त। यो कति 48 भोल्टको ब्याट्री है,
48।
यसले चाहिँ 60देखि 65। यो डाइरेक्ट यहाँबाट यो निकालेर बाहिर निकालेर घरमा पनि चार्ज गर्न मिल्ने रहेछ। अर्को हामीले चाहिँ यहाँबाट पनि चार्ज गर्न सक्छौँ है। यो चाहिँ के ओपाल कम्पनी है यो चाहिँ है, ओपाई।
ओपाई ओपाई ओपाई। हजुर।
यो त भेस्पा त होइन है।
हो, भेस्पा बनाउने कम्पनीले बनाउँछ।
ए यहाँ त नाम त अर्कै छ त फेरि।
यो ब्राभो भन्ने चाहिँ हाम्रो यहाँको कम्पनीको नाम हो कि।
ए यसमा नि यो नि इभी नै हो।
हजुर, यो चाहिँ सबै यो ब्राभो भन्ने यो चाइनिज कम्पनी भयो होइन।
हजुर हजुर
यो जम्बो भयो हाम्रो यहाँको कम्पनी होइन।
हजुर। अनि
अनि यो चाहिँ इटालियन प्रडक्ट हो क्या।
ए यसमा चाहिँ कति हुन्छ रेन्ज?
यसको 150 किलोमिटर।
150 किलोमिटर। ए यिनीहरूको पनि सबै एउटै हो?
हो, यो एउटै हो, ऊ त्यो एउटै हो।
ए ए भने कति घन्टामा हुन्छ?
त्यो चाहिँ फास्ट चार्जिङ हो, 2 घन्टामा।
2 घन्टामा। त अनि अहिले हेरेको चाहिँ कति लाग्छ?
त्यो चाहिँ 4देखि 6 घन्टा। यो चाहिँ नेपालकै पहिलो स्कुटर जुन चाहिँ 2 घन्टामा फुल चार्ज हुने स्कुटर हो कि।
ए ए यो दुइटै
यसमा चाहिँ फङ्सनहरू अब फास्ट चार्जिङ भइहाल्यो।
अनि कति? ए डिक्की पनि आउने रहेछ है यसको चाहिँ यस्तो टक्क।
बुट स्पेस पनि राम्रो 30 लिटरको छ है, मजाको।
ए
यो सिङ्गल यो सानो ब्याट्री हाल्नु पनि मिल्यो, ठुलो हाल्नु पनि मिल्यो, अप्सन छ कि।
दुईवटा ब्याट्री हाल्न मिल्छ त्यसमा चाहिँ?
सानो सानो दुइटा हाल्यो भने 100 किलोमिटर, ठुलो एउटा उ त्यो 4 किलो वाटको हाल्यो भने 150 किलोमिटर हो।
ए ए यसको प्राइस चाहिँ कति पर्छ यसको?
यसको प्राइस 3,70,000।
3,70,000। ए यसको चाहिँ यो रहेछ है साथीहरू ब्याट्री चाहिँ। यसले चाहिँ 150 दियो होइन।
हजुर,
यस्तो ब्याट्री यसमा हाल्न मिलेन, यिनीहरूमा मिलेन।
कुनको मिल्दैन। त्यो चाहिँ क्यानभस सिस्टमको ब्याट्री हुन्छ।
ए ए तर पोर्ट त एउटै खालको रहेछ है।
पोर्ट एउटै नै हुन्छ नर्मल।
यो चाहिँ कति उसको हो ब्याट्री कति पर्सेन्ट यहीँ देखाउँदो रहेछ है, यहीँ देखाउँदो।
के कुरा? ब्याट्री पर्सेन्टेज देखाउँछ। दुईवटा मोड हुन्छ, ड्राइभ मोड र स्पोर्ट मोड। कति किलोवाट कन्ज्युम गर्यो, रेडी पोजिसन, कति किलोमिटर यहाँबाट।
ए मोड चाहिँ कहाँबाट छ यहाँबाट?
अनि यसको क्रुज कन्ट्रोल पनि हुन्छ, यसको क्रुज कन्ट्रोल पनि हुन्छ कि जतिको स्पिडमा हिँड्न मन लाग्यो त्यतिको हिँड्न पनि मिल्यो कि।
हजुर ए त्यति एउटै स्पिड राख्न नि मिल्यो। ए राम्रो रहेछ त है। अब यसलाई
अब एउटै ब्रेक लिने एउटै पोजिसन।
घट्यो। ए अनि जस्तै इको मोडहरू त्यो मोड के छ यसमा?
यसमा त्यही दुइटा ड्राइभ मोड र स्पोर्ट मोड। यो ड्राइभ भनेको चाहिँ नर्मल।
ए स्पोर्टमा चाहिँ फास्ट भयो, ड्राइभमा चाहिँ अलिक कम भयो।
हजुर हजुर हजुर,
ए ठिक रहेछ। खै त भएन त।
यहाँ थिचिरहनुपर्छ। भइसक्यो।
जब ग्रिन बल्छ बटन त एक्सिलेटर लिनु अनि यहाँ थिचिरहनु। अब यही स्पिडमा गयो।
ए यो चाहिँ यस्तो पनि रहेछ है, यो लाइक अटो मोड साथीहरू, यो चाहिँ अटो मोड जस्तो पनि रहेछ नयाँ क्या साथीहरू। यो चाहिँ लाइक भेस्पा छ स्कुटर, as you can see. तपाईँले देख्नुभयो भने यो स्कुटर चाहिँ अर्को भन्नुहुन्न, यो चाहिँ स्योर भेस्पा भन्नुहुन्छ है। तपाईँले देख्नुभयो भने चाहिँ यो लाइक यहाँबाट देखाइदिन्छु म, तपाईँले भेस्पै भन्नुहुन्छ, यो केही फरक छ त छैन नि। हेर्नुहोस् त, लाइक भेस्पा स्कुटर छ, तर यो भेस्पा होइन, यो इभी हो, ब्राभो भन्ने रहेछ। नेपालको पहिलो स्कुटर जुन फास्ट चार्जिङ चाहिँ 2 घन्टामा हुन्छ है, नेपालको पहिलो स्कुटर जुन चाहिँ फास्ट चार्जिङ 2 घन्टामा हुन्छ। सो यहाँबाटै चाबी त तपाईँको बाइकको जस्तै छ चाबी चाहिँ, as you can see on भयो, यहाँबाट हामीले अन गऱ्यौँ साथीहरू। यसमा चाहिँ ब्याट्री छैन जस्तो छ। सो यो डिस्प्लेमा देखाइदिएँ है, यहाँबाट हामीले यहाँ छ अन गऱ्यौँ होइन। अब यहाँबाट यहाँ यस्तो आउँदो रहेछ। ए अब यो रेडी भन्छ होइन, रेडी भनिसके पछाडि अब हामी रेडी हुने होइन। अब यो हामीले अब यसलाई मोड चेन्ज गर्नु पऱ्यो, यहीँ थिचेर मोड चेन्ज हुँदो रहेछ, एउटा डी मोड एउटा स्पोर्ट मोड रहेछ होइन। टक्क यो भइसके पछाडि ए जति स्पिड नै गयो, अब एउटैमा राख्न मन लाग्यो भने यो थिचिरहने रहेछ। अब मैले यत्तिकै यो थिचिसकेपछि यो अब 77को स्पिडमा मात्रै बसेर एउटै स्पिडमा चाहिँ यो हिँड्यो क्या। अब मलाई मन लागेन, अब यसलाई रोक्नु पऱ्यो भने चाहिँ ट्याक्क लाएर ब्रेक लगाइदिने, यसको स्पिड जेरो भइहाल्यो है, पुरै जेरो हुन्छ ल। यस्तो हुँदो रहेछ साथीहरू। यहाँबाट मार्ने यही भइहाल्यो। स्क्रुवा जस्तै यहाँ सामान हाल्न मिल्यो, यहाँ पनि छ चार्ज, मोबाइल चार्ज गर्न मिल्छ, त्यस्तो रहेछ है त। टक्क यो छ। सो बाहिर यो पनि रहेछ, यो 1,20,000मा होइन त, एक बिस बाइक चाहिँ 1,20,000मा आयो साथीहरू। टक्क लाएर यसलाई चाहिँ लाइसेन्स पर्दैन। अनि उता सानो देख्नु भएको छ नि, यो सानो चाहिँ तपाईँहरूको कतिमा आयो भन्दाखेरि त्यो सानो चाहिँ 1.25मा आयो। यो 3,70,000 समथिङ भन्नुभएको थियो। लाइक यो चाहिँ भेस्पाको लुक्समै छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यो चाहिँ लाइक भेस्पाको लुक्समा चाहिँ यसको ब्याट्री यहाँनिर हुने रहेछ है यसको चाहिँ। This so यसको चाहिँ यो हालेर पनि खुल्दो रहेछ, यत्तिकै पनि ओपन हुने रहेछ। यो भएपछि यो परेन।
परेन, गोजीमा हाल्ने हिँड्ने।
ए एकचोटि ए नजिकै हुनु पऱ्यो फेरि।
अनि मोड के दुईटा मोड के भने? मोड भने होइन, नजिकै भयो नि नभयो नि केही फरक पर्दैन।
ए लाइक यो चाहिँ उसको रहेछ। अँ
दुईटा मोड भनेको चाहिँ तपाईँको अन गऱ्यो होइन,
अँ यहीबाट चेन्ज गर्न मिल्यो। ए
यहाँ पावर देखायो नि, त्यो पावर मोडमा आयो कि अब चाहिँ अझै तान्ने भयो कि अघिभन्दा नि बढी पावर आउँछ कि अब ए उकालोको लागि।
हजुर, ए एउटा इको मोड र पावर मोड हुँदो रहेछ क्या यसको चाहिँ, दुईवटा मोड।
त्यो पावरमा त्यो बिचले चाहिँ खान्छ, त्यस्तो हुँदैन।
टिभीमा केही लाइसेन्स चाहिँदैन। सो यो एक हातले मात्रै चलाउनु नहुने रहेछ यार है, गाह्रो छ इभी, यस्तो हुँदो रहेछ इभीको चलाइ। So I'm gonna test this. So अलि ऊ मान्छेहरूलाई त हुने रहेछ, ब्रेक पनि राम्रै छ। So use and everything is good. So I'm gonna try this. कति स्पिड कुद्छ है यसको, कुदाइ हेरौँ है। 11-12मा गइरहेछ, जे होस् राम्रो स्पिड हो, त्यसलाई नराम्रो स्पिड भन्न चाहिँ मिल्दैन हामीले। सो ट्याक्क लगाएर यहाँबाट घुमाउँ है, यो घुमाउँ है, घुमाउँ है, घुमाउनु पनि राम्ररी घुम्दो रहेछ। यो मोड पनि रहेछ, यता अगाडि सामान हालेर हिँड्न पनि हुने रहेछ। सो बेस्ट है, best scooter, EV scooter ever. मैले आजसम्म टेस्ट गरेको थिएन, this is my first ride. So एक हातले चलाइरहेको छु। यसमा चाहिँ अहिलेको भन्दा चाहिँ अलिकति पावर बढिरहेछ, यसमा चाहिँ अहिलेको भन्दा चाहिँ पावर यसमा अलिकति बढी छ, यो हल्का कम हो कि जस्तो फिल गरेको थिएँ मैले। सो अल ओभर गुड छ है त।